मङ्सिर ४ पानीको जार भ्रष्टाचारीको हार।
हामी सेवक हौँ, जनताको सेवक। त्यसो भएकोले गर्दाखेरि त्यो भावना, त्यो आवाज, शब्द राम्रो,
उसले सबैले एकजनाले सबैले अड्काएर राख्छ।
तर यति धेरै उठ्नु किन जरुरी थियो? जरुरत थियो त स्वतन्त्र परिवर्तन भएर, पार्टीबाट परिवर्तन भएर आउने अथवा स्वतन्त्रको अहिले माहौल छ भने स्वतन्त्र माहौल जरुरत थियो त?
मैले त्यही कारण तपाईँलाई पहिलो प्रश्न गरेको थिएँ कि तपाईँहरूको प्रक्रिया यो चुनाव जित्ने प्रक्रिया एउटै छ कि अलग अलग छ?
थिएन नि। त्यसो भएकोले गर्दाखेरि अहिले यो चाहिँ के छ भने लोकतन्त्र, गणतन्त्र र स्वतन्त्र, त्यसको फाइदा मात्रै त्यसको फाइदा उठाएको।
एउटै छ भने कसरी यिनीहरूमा चाहिँ त्यति ठुलो ज्यादा सङ्ख्या भएकोमा चाहिँ पहिल्यै गरेर गइसके। मेरो भने पहिला हामी पुरै आएको थिएन अरे भन्छ, त्यो गयो उनीहरूलाई दिँदै पठाइदियो भनेर भन्दैछ।
त्यसो भएकोले गर्दाखेरि अहिले जमरा उठेको जमरा त्यही मात्रै कामले गर्नुपर्छ, जनता जनमुखी काम गर्नुपर्छ, विकास प्रेमी काम गर्नुपर्छ।
अब जाँचमा त तपाईँको आधी घन्टा ढिलो पुग्दाखेरि दिनु पाउँदैन भने यो त निर्वाचन होइन।
500मा अब
तर जनतालाई विकाससँग जोड्नुपर्छ। ती त्यस्ता भ्रष्ट गद्दारहरूलाई बढार्नुपर्छ। आज पार्टीबाट आएका मान्छेले ती भ्रष्ट र गद्दारहरूलाई नै अझै ओहदामा राख्नको लागि आज यो भएको छ। त्यो भएकोले गर्दाखेरि जनताले बुझ्छन्, अब जनता सचेत भइसकेको छ, हामीले पढाउनु पर्दैन, हामीले पढाउने भइसकेको छ जनता। त्यसो भएकोले गर्दाखेरि स्वतन्त्र असली स्वतन्त्र कसलाई जिताउनु पर्छ? जनताको अधिकार छ, जनतामा त्यो निड छ। त्यसो भएकोले गर्दाखेरि जनताले अवश्य पनि त्यो अब निर्णय लिने समय आइसकेको छ, निर्णय लिन्छ, सही निर्णय लिन्छ जनताले। को कामको सेवक हो, जनताको सेवक को हो, को नेता हो? नेता भनेको माथि हो, सेवक भनेको तल हो।
लालटिन चिन्ह हामीले रोजेका छौँ।
हामीले भन्नाले तपाईँ र समीरजी, चिन्ह पनि एउटै नै।
म र समर
एउटा चुनाव चिन्ह हामीले लालटिन।
हजुर, लालटिनले रोज्नुको कारण चाहिँ भनिदिनु अलिकति।
अब लालटिन यस्तो छ, एउटा ज्योति हो होइन, जसले अन्धकारमा लालटिन बाल्यो भने त्यसले उज्यालो प्राप्त गर्छ।
हजुर।
हाम्रो राजनीतिक जुन खालको अन्धकार भइरहेछ नि, एक खालको तपाईँहरूले देख्नु भएको छ नि, त्यो अन्धकारमयलाई अब एउटा चाहिँ नि अब उदाउँदो, मतलब तपाईँको चाहिँ नि त्यो उज्यालोले चाहिँ होइन के गर्दैछ भन्दाखेरि अब लालटिन बालेर चाहिँ होइन एकदमै अब अन्धकारलाई हटाउँदैछ भनेको अब राजनीतिक अन्धकारहरूलाई दूर गर्नको लागि पनि यो लालटिन चुनाव चिन्ह हामीले लिएको छौँ। त्यसैले
सुरु गरेँ है। नमस्कार। यसपालिको यो प्रदेश सभा सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को प्रदेश सभा 6 साइडबाट म चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी दिन गइरहेको छु र आज हाम्रो यो चुनाव चिन्ह लिने कार्यक्रम रहेको हुनाले मैले चाहिँ चुनाव चिन्ह लालटिन लिएको छु। र यो लालटिन भनेको चाहिँ तपाईँको अब यो अँध्यारोलाई चाहिँ उज्यालो बनाउने एउटा प्रतीकको रूपमा पनि लिइन्छ र हाम्रो देशको सच्चा सपुतहरूलाई हामीले लालटिन बालेर अब खोज्छौँ र दिउँसै लालटिन बालेर खोज्छौँ। सच्चा राजनीतिज्ञहरूलाई, देश बनाउनेहरूलाई, नेताहरूलाई र राम्रो व्यक्तिहरूलाई हामी खोज्ने अभियान चाहिँ यो लालटिनबाट गर्छौँ भन्ने उद्देश्यका साथ यो लालटिन चिन्ह हामीले रोजेका छौँ र सम्पूर्ण हाम्रो धरानवासी, बरा क्षेत्रवासी र रामधुनीवासी क्षेत्र नम्बर 1 को पर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई लालटिन चिन्ह चाहिँ याद गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
चिल चिन्ह लिनुभएको थियो नि, चिल।
चिल चाहिँ अब अलिकति यसो समूहमा छलफल गर्दाखेरि अब अलिकति चिलहरू चाहिँ अलिकति भनौँ न अलिकति भिजिबल नहुने भयो। त्यस्तै गरी अब चिल चाहिँ अब आकाशतिर उड्छ, हामीले बोकेर हिँड्न पनि नसक्ने भयो। अनि लालटिन भनेको चाहिँ तपाईँको अब ट्याक्क बोकेर होइन, ल यो है चिन्ह भनेर यसरी देखाउनु पनि सक्ने,
ए, लालटिनै बोकेर हिँड्नुहुने?
लालटिन बोकेर हिँड्नु। हजुर।
हस्।
प्रदेशतर्फ 1 र 2 हुँदो रहेछ होइन, सुनसरी क्षेत्र नम्बर 1 को 1 र 2 पट्टि हाम्रो हेमचन्द्र सर र समीर तामाङ दुईजनाको लालटिन चुनाव चिन्ह परेको छ भने हाम्रो तर्कबहादुर मगर सरको चाहिँ पानीको जार परेको छ। र यो लालटिनै हामीले लिनुको कारण पनि एउटा छ। कारण के भन्दाखेरि अब यो एक खालको तरिकाले राजनीतिक रूपमा के हो भन्दाखेरि नेपालमा एउटा अन्धकारमय भएको छ। यति अन्धकारमय भएको छ कि उनीहरू सुसुन्याउँदै हिँड्नुपर्ने अवस्था छ। 7वटा 8वटा पार्टीहरू एक भएर चाहिँ चुनाव लडी हिँड्नु भनेको चाहिँ यो चाहिँ महा अन्धकारै भइसकेको छ भन्ने त्यसलाई पनि हामीले त्यो उज्यालोपन दिनको लागि पनि हामी लालटिन बालेर मङ्सिर 4 आउँदैछौँ है। यो मङ्सिर 4 को लालटिनले चाहिँ तपाईँको एक खालको के हो त भन्दाखेरि अब आउने दिनमा चाहिँ एउटा सुनौलो भविष्यलाई देखाउने एउटा चाहिँ हामीले ज्योतिको त्यसलाई रूपमा लिएका छौँ र त्यो लालटिनले अन्धकार भएका ठाउँलाई उज्यालो प्रदान गर्नेछ भनेर हामीले एउटा आशा गरेका छौँ र त्यो चिन्ह नै अबको ऐतिहासिक मङ्सिर 4 चाहिँ तपाईँको ऐतिहासिक रच्ने दिनमा अब धरान।
सचेत नागरिकले चाहिँ गर्छेछ भनेर हामीले आशा गरेका छौँ र उहाँहरू एकदम पर्खाइमा हुनुहुन्थ्यो चुनाव चिन्ह के आउँछ भनेर। अब तपाईँहरूलाई तपाईँहरूको कौतूहलता, तपाईँहरूको चाहना पुरा भएको छ। अब तपाईँले निर्धक्क साथ लाल्टिन बाल्छु म मङ्सिर 4मा भनेर चाहिँ हिँड्नु पऱ्यो अब तपाईँहरूले। Thank you so much.
हार एकदम राम्रो छ। आज मैले चाहिँ राम्रो एउटा मेरो चाहिँ सफल आइसकेको छु र यही चिन्हबाट चाहिँ म विजय गर्छु।
तपाईँले चुनाव पानीको जार छान्नुभएको छ है, के को लागि छान्नुभएछ?
पानीको जार भनेको एउटा त त्यसको एउटा पानीमा मानिसको एउटा तृष्णा अथवा प्यास मेटाउने पानी एउटा भयो होइन, त्यो भएकोले त्यो पानी राख्ने भाँडा भयो। अर्को कुरो त के भने पानीको जार भन्नाले चाहिँ यस्तो यस्तो राम्रो एउटा प्रतीक आयो कि मङ्सिर ४ पानीको जार भ्रष्टाचारीको हार। त्यसो भएकोले गर्दा मैले पानीको जार
मङ्सिर 4।
हुँदैछ, त्यसको पनि केही रिलेसन पर्छ?
हजुर, के अरे काम पनि त्यस्तै छ, अभियान पनि त्यस्तै छ र यो चुनाव चिन्ह पनि त्यस्तै पर्यो।
खानेपानीको जुन अभियान
त्यो भएकोले गर्दा म धेरै खुसी छु।
पानीको पानी,
हजुर, पानीको जार, पानी।
पानीको जार।
पानीको जार।